प्रिय विद्यार्थी भाइ बहिनीहरू, आरामै छौ है? आज म तिमीहरूको माझ लिमिट एन्ड कन्टिन्युटी टपिक लिएर आएको छु, जस अन्तर्गत नलेजमा ग्रुप एमा 1 मार्क, एप्लिकेसनमा ग्रुप सीमा 3 मार्क्स र टोटल मार्क्स 4 हुने गरी एसईमा क्वेसन सोधिन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, यो टपिक बुझ्नको लागि र हिसाब मिलाउनको लागि यसमा एकदम महत्त्वपूर्ण कन्सेप्ट छ। यो कन्सेप्ट यहाँ मैले दिएँ भने तिमीहरूलाई 11 12लाई म्याथमेटिक्स पढ्ने बेलामा पनि एकदम काम लाग्ने कुरा हो र यो पछि युज हुन्छ। त्यही भएर यसलाई कुहीँ नगइकन आनन्दले चाहिँ यो भिडियो हेर भनेर मैले तिमीहरूलाई रिक्वेस्ट गर्न थालेँ है। हेर, यो टपिक्सबाट लिमिट एन्ड कन्टिन्युटी भन्ने यसको टपिक्सको नाम हो। यो टपिक्सको नाम हो लिमिट एन्ड कन्टिन्युटी। मैले कन्टिन्युटीको बारेमा केही कुरा गर्न गइरहेको छु, सुन बुझ। हेर त, कन्टिन्युटी भनेको लगातार कन्टिन्युसली स्मुथली गइरहेको चिजलाई चाहिँ कन्टिन्युस भनेर भन्छन्, कन्टिन्युस भन्छन् है। कुनै पनि कन्टिन्युसबाट केही कुरा टुट्यो भने डिस्कन्टिन्यू हुन्छ। जस्तै कुनै पनि विद्यार्थी आइतबारदेखि बिहिबारसम्म लगातार स्कुल गएको छ, तर त्यो बिरामी भएर अथवा कुनै काम परेका कारणले शुक्रबार स्कुल जान सकेन भने हप्ताभरिमा आइतबारदेखि बिहिबारसम्म कन्टिन्युस स्टडीमा थियो, तर शुक्रबार ऊ के भइदियो, एब्सेन्ट भइदियो। एब्सेन्ट भएको कारणले चाहिँ फ्राइडे चाहिँ के भयो त, डिसकन्टिन्युस भयो, उसको पढाइ त्यहाँनिर टुट्यो। यो चाहिँ कन्टिन्युटीको इक्जाम्पल भयो। कहाँनिर डिस्कन्टिन्यू भयो त भन्ने कुरा फ्राइडे चाहिँ शुक्रबार त्यो स्कुल नगएपछि त्यहीँनिर त्यो डिस्कन्टिन्युड भइदियो। यो कन्टिन्यू भन्नेको इक्जाम्पल तिमीहरूले यसरी बुझ्यौ। हेर त, तिमीहरूको र मेरो उमेर क्रमसँग बढिरहेछ, कन्टिन्युसली बढिरहेको छ। कुनै पनि प्लान्टको ग्रोथ चाहिँ कन्टिन्युसली हुँदै जान्छ भनेपछि यस्ता यिनी कन्टिन्युटीका इक्जाम्पल हुन्। जहाँनिर कन्टिन्युटी हुनबाट रोकिन्छ त्यस पोइन्टलाई डिस्कन्टिन्युड भनेर भनिन्छ। मैले यो टपिकको यो कन्टिन्युटी बारेमा यो कुरा तिमीहरूलाई भने, यो कुरा तिमीहरूले के राख त, दिमागमा राख। अब हेर, यो कन्टिन्युटी बुझ्नुभन्दा पहिले, कन्टिन्युटीको कन्सेप्ट दिमागमा अझै राम्रोसँग राख्नुभन्दा पहिले चाहिँ हामीले यो नम्बर सिस्टमको बारेमा ज्ञान हासिल गर्नै पर्छ विद्यार्थी भाइ बहिनीहरू। त्यसैको लागि मैले यो चार्ट बनाएर तिमीहरूलाई यहाँ पढाउँदैछु। यो चार्ट मैले यहीँ लेख्दा लेख्दै पढाए पनि हुन्थ्यो, तर त्यसरी पढाउँदाखेरि टाइम धेरै लाग्ने, तिमीहरूलाई सुनिरहन र बुझिरहन चाहिँ अलि बोर लाग्ने भएको हुनाले मैले चार्ट पहिल्यै बनाएर तिमीहरूलाई चाहिँ डिस्क्राइब गर्छु भनेर मैले यो सोचेको छु। हेर है, अब यो हेर, पहिला बुझ्नुपर्ने कुरामा के छ भन्छौ भने नि, पहिला तिमीहरूले हामीले जानेको कुरामा अब मैले भन्छु तिमीहरूलाई। हेर, तिमीहरूले बुझेका छौ यो नेचुरल नम्बर भनेको के हो भने, हेर, नेचुरल नम्बर भनेको 1देखि इन्फिनिटिभसम्म जान्छ, कुरा बुझ। अब इन्फिनिटिभ भनेको के हो भन्ने कुरा बुझ। इन्फिनिटिभ भनेको जस्तै 1 2 3 4 5 6 हुँदै अब 100, 1000, मिलियन, बिलियन हुँदै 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 एकदम बिगेस्ट नम्बर भनेको इन्फिनिटिभ हो। इन्फिनिटिभको चाहिँ भेल्यु हामीलाई कति हो भन्ने थाहा छैन, तर इन्फिनिटिभ चाहिँ नम्बरहरूमध्येको सबभन्दा ठुलो नम्बर चाहिँ हो भनेर तिमीहरूले बुझ। सबैभन्दा ठुलो नम्बरको नोटेसन चाहिँ यस्तो हुन्छ। भन्दै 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 जाँदा त्यहाँसम्म पुग्नलाई इन्फिनिटी भनेर भनिन्छ। नेपालीमा भन्नु पर्यो भने यसलाई अनन्त भनेर भन्छन् है। अब बुझ। अनि त्यस्तै गरी नेचुरल नम्बर हुने बेलामा त 1देखि इन्फिनिटीसम्म जान्छ, तिमीहरूले बुझेका पनि छौ। त्यस्तै गरी होल नम्बर जानु पर्यो भने 0देखि इन्फिनिटीसम्म जान्छ। नेचुरल नम्बरमा 0 चाहिँ इन्क्लुड चाहिँ भएको हुँदैन। यो पनि तिमीहरूलाई जान्नुपर्ने कुरा हो। जान, हेर त, अब यो कुरा मैले तिमीहरूलाई भने। अब वास्तवमा विद्यार्थी भाइ बहिनीहरू, यो नेचुरल नम्बर र होल नम्बर पछाडि मैले इन्टिजर्सको कन्सेप्ट दिन्छु। इन्टिजर भनेको हेर, 0देखि इन्फिनिटिभसम्म जाने नम्बर हो। यसलाई चाहिँ हामीले पोजिटिभ इन्टिजर भनिन्छ। अनि नेगेटिभ इन्टिजर भनेको माइनस इन्फिनिटिभसम्मदेखि -1सम्म जाने नम्बरलाई चाहिँ नेगेटिभ इन्टिजर भनिन्छ। हेर, यो नेचुरल नम्बर त्यहाँदेखि होल नम्बर भन्दा सेट अफ इन्टिजर चाहिँ अझै ठुलो नम्बर सिस्टम हो। यहाँनिर बुझ। अब इन्टिजर्स भनेर तिमीहरूले यसरी बुझ्यौ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब इन्टिजर भनेर बुझिसकेपछि यहाँबाट कहाँ हो त ऱ्यासनल नम्बर्स भन्ने आयो। हेर है, मैले बुझाउँछु। ऱ्यासनल नम्बर भनेको के हो भन्छौ भने कुनै पनि दुईटा इन्टिजर्स छन्, इन्टिजर्सलाई हामीले पी र क्यू भनेर सपोज गरौँ। पी र क्यू भनेको कुनै पनि इन्टिजर हुन्। ती इन्टिजरलाई पी र क्यूको फर्ममा राख्न सक्ने, तर क्यूको कन्डिसन चाहिँ जिरो हुनु भएन। यदि क्यू जिरो भयो भने त यो त इन्फिनिटिभ हुन्छ। इन्फिनिटिभ भनेको अनडिफाइन्ड, अनडिफाइन्ड भनेको भन्न नसक्ने कुरा हुन्छ। त्यही भएर Q not equal to zero भएको बेलामा कुनै पनि इन्टिजरलाई यो फर्ममा राख्न सकिन्छ भने त्यस्तो फर्मलाई चाहिँ फ्र्याक्सनल नम्बर भनेर भनिन्छ। फ्र्याक्सनल नम्बर पनि यो ऱ्यासनल नम्बरभित्र पर्छ है। अब ऱ्यासनल नम्बरभित्र पर्छ भने ऱ्यासनल नम्बरभित्र त यतातिर इन्टिजर पऱ्यो, यो पनि मैले भनिदिएँ होइन। अब ऱ्यासनल नम्बरभित्र फ्र्याक्सनल नम्बर पनि आयो। अब फ्र्याक्सनल नम्बरभित्र कस्ता नम्बर आउँछन् भन्छौ भने नि टर्मिनेटिङ डेसिमल। टर्मिनेटिङ डेसिमल भनेको हामीले नम्बरलाई डिभाइड गरिसकेपछि 1/2 0.5 आयो, 1/4 0.25 आयो, 3/4 0.6 आयो, 7/8 0.875 भनेर आयो। यसरी यो फ्र्याक्सनलाई हामीले डेसिमलमा कन्भर्ट गर्दा यदि डेसिमल टुङ्गिने खालको छ भने यस्ता नम्बरहरूलाई टर्मिनेटिङ डेसिमल भनेको यो डेसिमल चाहिँ टुङ्गिने भनेको। अर्को नन टर्मिनेटिङ रिकरिङ डेसिमल भन्छ। नन टर्मिनेटिङ रिकरिङ डेसिमल भनेको जस्तै 1/3 हो। अब यो टर्मिनेटिङ होइन कि नन टर्मिनेटिङ हो। नन टर्मिनेटिङ हेर्दा 1/3ले 1/3 डिभाइड गर्दै जाने भने कति आउँछ कति आउँछ कहिले पनि सकिँदैन। 5/6 पनि यसरी 0.833 गएर गयो, यो पनि कहिले सकिँदैन। अनि 6/7 पनि जिरो पोइन्ट यहाँ पोइन्ट छ, यहाँ हेर जिरो पोइन्ट तिमीले नदेखाउला, यहाँ 0.87 ए 0.85714 हुँदै गयो, यो पनि कहिले टुङ्गिन्न। यो कहिले टुङ्गिन्न भने यहाँ सधैँ एउटै प्याटर्न आयो, यो पनि सधैँ एउटै प्याटर्न आयो। यस पछाडि पनि के छ भने 8571 आयो, यहाँ के भयो 8571 भयो। केही समयपछि एउटा प्याटर्न चाहिँ दोहोरिँदै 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 जान्छ, यो पनि इन्डिङ हुँदैन। अनि त्यसपछि यहाँ हेर 22/7, यो पनि फ्र्याक्सन नम्बर हो। यो फ्र्याक्सनमा पनि हामीले 22लाई 7ले डिभाइड गरिदियो भने जस्तै 3.142857 आयो नि, यहाँ 28 फेरि 286, त्यस्तै गरी गरी अझै डिभाइड गर्दै जाने हो भने केही समयपछि यहाँ पनि केही प्याटर्नहरू रिपिट भएर आउँछन्। यस्ता प्याटर्नहरू रिपिट भएर आउने अथवा डेसिमल पछाडि सेम नम्बर आउने यो नम्बर सिस्टमलाई के भनिन्छ त नन टर्मिनेटिङ रिअकरिङ डेसिमल भनिन्छ। अनि यो टर्मिनेटिङ पनि नन टर्मिनेटिङ पनि रिअकरिङ डेसिमल, यिनी सबै डेसिमलहरूलाई के भनिन्छ त यहाँ हामीले अब यो ऱ्यासनल नम्बरमा दुई थरी, एउटा पी अपन क्यूको फर्ममा राख्न सक्ने, पी अपन क्यूमा राख्न सकिने, पी अपन क्यूमा राख्न सक्ने, टर्मिनेटिङ डेसिमल भएका पनि नन टर्मिनेटिङ डेसिमल भएका पनि यी सबै नम्बरहरूलाई ऱ्यासनल नम्बर भनेर भनिन्छ। यो सबै पार्ट के पर्यो त? यो सबै यहाँदेखिको यहाँ पार्ट सबै ऱ्यासनल नम्बरभित्रै परे। यी सबै कुराहरू के त ऱ्यासनल नम्बरभित्र परे। अब इरेसनल नम्बरभित्र के परे त भन्छौ भने जस्तै रुट टू, रुट टूको वास्तवमा भ्यालु निकाल्ने हो भने 1.414213562 भनेर मैले लेखेको छु नि। यो लेखे पछाडि पनि कहिले पनि टुङ्गिन्न, यो टुङ्गिन्छ र अर्को यो पनि सरी यो पनि टुङ्गिन्न, तर एउटै प्याटर्न केही समयपछि एउटै प्याटर्न आइरहन्छ आइरहन्छ आइरहन्छ, तर यसमा कहिले पनि एउटै प्याटर्न आउँदैन, फरक फरक स्टाइलले आउँछ र टुङ्गिन्न। यो पनि फरक फरक स्टाइलले आउँछ, टुङ्गिन्न होइन, टुङ्गिन्न त यो पनि नटुङ्गिने हो, तर यहाँ केही समयपछि प्याटर्न सेम दोहोरिन्छ, पहिला आएको प्याटर्न फेरि पनि दोहोरिन्छ, तर यहाँ पनि दोहोरिन्न, यहाँ पनि दोहोरिन्न। यसरी प्याटर्न नदोहोरिने यतापट्टि कहिल्यै पनि हामीले एक्ज्याक्ट भ्यालु फेला पार्न नसकिने नम्बरहरूलाई इरेसनल नम्बर भनेर भनिन्छ। अनि पाइ हेर, पाइ भनेको कुनै पनि सर्कलको सर्कमफरेन्सलाई डायमिटरले डिभाइड गर्दा आउने नम्बर हो। यो 3.14141592 हुँदै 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 यता यता यसरी कहिले जिन्दगीभर गरेर भ्याए पनि यतातिर एउटै प्याटर्न यहाँ जस्तो फलो पनि हुँदैन र कहिले टुङ्गिन पनि टुङ्गिन्न। यस्ता खाले नम्बरहरूलाई के भनिन्छन् भने इरेसनल नम्बर भनिन्छन्। अब मैले तिमीहरूलाई ऱ्यासनल इरेसनल नम्बरको बारे कुरा बुझाइदिएँ है। अब यी सबै ऱ्यासनल नम्बर इरेसनल नम्बरहरू सबै कम्बाइन्डली स्टडी गर्दा त्यो भनेको रियल नम्बर हुन्छ। रियल नम्बर भनेको सबै नम्बरको मदर नम्बर हो। भनेपछि जति नम्बर तिमीहरूले देख्छौ 10 क्लासमा ती सम्पूर्ण देखिने नम्बरहरू के हुन् त? सबै रियल नम्बर हुन्। अब रियल नम्बर भनेको के हो भन्ने कुरा तिमीहरूले राम्रोसँग बुझ्यौ। अब मैले यहाँ अर्को कुरो बुझाउन खोजिरहेको छु। रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेसमा मैले 1 2 3 भनेर राखेँ, यतातिर राखिनँ। हेर अब जस्तै एउटा कुरा के बुझ भने नि, numbers between 1 and 2 is infinity भनेर लेखेको छु र 1 र 2 को बिचमा पनि इन्फिनिटिभ नम्बरहरू हुन्छन् भनेर यहाँ मैले देखाउन खोजिरहेको छु। ल हेर त, यो 1 र 2 मा मैले के गरेँ भने फर्स्ट यहाँ के गरेको छु भने नि, फर्स्ट भनेको 1 र 2 जोडेँ, 2 ले डिभाइड गरेँ, 3/2 भयो, 1.5 आयो। त्यसपछि फेरि यो 1 र 1.5 जोडेँ, 2 ले डिभाइड गरेँ, 1.25 आयो। यो पनि 1 र 2 को बिचमा छ है, यो पनि 1 र 2 को बिचमा छ। फेरि 1.25 र 1 जोडेर 2 ले डिभाइड गर्दा 1.125 आयो। फेरि हेर त 1 प्लस 1.125 डिभाइडेड बाई 2 गर्दा पनि 1.625 आयो। यो पनि 1 र 2 को बिचमा छ। यसरी मैले कुनै नम्बर प्याटर्नलाई गरेको गरी गरेको गरी गरेँ भने यो नेभर इन्डिङ प्रोसेस हो। यो कहिले पनि 1 र 2 को बिचमा कतिवटा नम्बर छन् भनेर भन्न सकिन्न, इन्फाइनाइट नम्बरहरू छन् प्रिय विद्यार्थी भाइ बहिनीहरू। अब 1 र 2 को बिचमा इन्फाइनाइट छन् भने 0 र 1 को बिचमा पनि इन्फाइनाइट छन् र 2 र 3 को बिचमा पनि इन्फाइनाइट छन्। सबै नम्बरहरू जुन जुन नम्बरहरू छन् 2 3 4 5 6 7 जति जति नम्बरहरूको बिचमा पनि इन्फाइनाइट नम्बरहरू छन्। र ती इन्फाइनाइट नम्बरलाई जस्तै 1 देखि 2 भन, 2 देखि 3 भन, 3 देखि 4 भन, जे भन, ती नम्बरहरूको बिचका नम्बरहरूको जति धेरै छन् नि हो ती नम्बरहरूलाई इन्टरभल भनेर भनिन्छ। इन्टरभलको बारेमा मैले तिमीहरूलाई अर्को भिडियोमा अझै डिटेलली तिमीहरूलाई पढाउने छु है, पढाउने छु। यो भिडियो हेरिसकेपछि अब सेकेन्ड भिडियो हेर्न पनि तिमीहरूले छुटाउनै हुन्न। यो एकदम इम्पोर्टेन्ट नलेज मैले भनिरहेको छु र यो तिमीहरूलाई एकदम काम लाग्ने नलेज मैले भने। रियल नम्बर सिस्टमको बारेमा मैले बुझाएँ, अरू नम्बरको सिस्टमको बारेमा पनि बुझाएँ, अनि त्यसपछि कुनै पनि दुईवटा नम्बरको बिचमा इन्फाइनाइट नम्बर हुन्छन् भनेर पनि मैले बुझाएँ। अब मैले बुझाउनु पर्ने कुरा के बुझाउँदैछु भने प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर, यो तिमीहरूको एक्जामिनेसनमा यस्तो क्वेसन आउँछ। अब रियल नम्बर सिस्टम अनि त्यसपछि होल नम्बर सिस्टम अनि त्यसपछि गएर natural number system, set of integers number system मध्ये कुन चाहिँ कन्टिन्युस हो कुन चाहिँ कन्टिन्युस होइन भनेर सोधेको हुन्छ। त्यसमा तिमीहरूले एकदम राम्रोसँग के लेख्नुपर्छ भने सेट अफ चाहिँ इन्टिजर्स पनि त्यहाँ जम्पिङ हुन्छ। सेट अफ इन्टिजरमा पनि यहाँदेखि यहाँसम्म जान्छ, यहाँदेखि यहाँसम्म जान्छ, नम्बर जम्पिङ भएको हुन्छ, त्यो पनि कन्टिन्यू छैन। नेचुरल नम्बर पनि कन्टिन्यू छैन, होल नम्बर पनि कन्टिन्यू छैन, तर सेट अफ रियल नम्बर चाहिँ कन्टिन्युस हो। किनभने यो प्रत्येक ग्यापिङमा जाँदाखेरि जुनसुकै नम्बर आए पनि, जुनसुकै नम्बर आए पनि त्यो रियल नम्बरभित्र पर्छ। रियल नम्बरभित्र पर्ने भएको हुनाले real number system is a continuous number system, other number system are not the continuous number system भनेर त्यति कुरो बुझाउनको लागि मैले यो सारा कुरा लेखेर तिमीहरूलाई भने। तिमीहरूले यो भिडियो यसो हेरेर सदाको लागि बुझ्ने गरी सम्झने गरी चाहिँ यसलाई मनमा राख। यो एकदम इम्पोर्टेन्ट कन्सेप्ट मैले भनेको छु है। अब म यसै गरी सेकेन्ड भिडियोमा चाहिँ इन्टरभल सम्बन्धी अझै डिटेलली नलेज बोकेर म फेरि आउनेछु। त्यति दिनसम्मको लागि म तिमीहरूबाट बिदा हुन्छु। हस्त, धन्यवाद है।